इन्डिया तपाईँ?
हजुर।
इन्डियामा टिकटक इलिगल छ त अनि कसरी चलाइरहनु भयो?
VPN use गरेर।
नरेन्द्र मोदी घरमै आउला फेरि मित्र बेबियन सज्जन भन्दै कसो?
खोइ।
नाम चाहिँ के तपाईँको नाम डन हो?
यहाँ हेर न निरु। हजुर।
तपाईँको नाम डन हो
मेरो नाम त डनै हो।
होइन? कतिजना मान्छे कुट्नु भयो अहिलेसम्म?
अहिलेसम्म धेरैलाई त होइन, एक दुईजनालाई त पड्काएको छु।
हजुर, पड्काएको मतलब के उनीहरू के फ्रुटीको पट्टा हो र?
त्यसै गरी।
नाम चाहिँ के पर्छ तपाईँको?
मेरो नाम?
हजुर,
मेरो नाम आकाङ्क्षा।
आकाङ्क्षा।
हजुर।
अनि पुरा नाम भन्न मिल्दैन?
आकाङ्क्षा भट्टराई।
त्यही त अब तर डन हुँदा चाहिँ मलाई पनि डर लाग्यो रे बा,
डराउनु पर्दैन नि त।
डर लाग्यो नि मलाई यार।
नडराइछ न।
अनि नेपालमा गाउँघर कता?
मेरो गाउँघर सर्लाही।
सर्लाही, सिरा, सप्तरी, बारा, रौतहट। कति भयो इन्डिया घुम्नु आएको?
म इन्डिया गएको 2 वर्ष हुन लाग्यो।
हजुर, श्रीमान हुनुहुन्छ?
हजुर।
श्रीमान हुनुहुन्छ? ल जिस्क्याइ फेरि माइन्ड नगर्नु,
होइन, खोज्दै हुन्छ।
म अलरेडी बुक छु हौ। मेरो घरमा श्रीमती हुनुहुन्छ एकजना,
त्यही त खोज्दैछु भने नि, हजुर थोडी न बस्नु भने हो त।
त्यो हराहारा खोजिदिने यार।
नहराउनेछु।
कस्तो केटा जान्छ भन्नुहोस्?
कस्तो केटा? एकदम इमान्दार चाहिँ होस् होइन, इमान्दार, लोयल।
हेलो कलौटे भाइ, एकदम राम्रो अफर आएको भाइ, के छ?
निरु।
उहाँ फेरि डन हो आफैमा। बिहा गरेपछि पछि झगडा भएर पछि उहाँलाई हान्दाखेरि मुख कान्दा गुको टकार निस्क्यो भने मुखबाट म पर्दिनँ फेरि। उहाँ डन हुनुहुन्छ, तपाईँ कालो, उहाँ गोरी, same to same black and white TV जस्तो हुन्छ हौ केटा हो।
यस्तो यस्तो अहिले यहाँनिर कम्बिनेसन लुगाको मिले जस्तै छ।
हजुर,
लुगाको कम्बिनेसन मिले जस्तै होला नि।
अघि उहाँ चाहिँ अलिक कालो हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँ चाहिँ गोरी हुनुहुन्छ नि त। भोलि बच्चा जन्म्यो भने त बच्चा जेब्रा जस्तो हुन्छ।
त्यो त भएन अलि। क्रिम पाउडर लाउ भनिछ न त उसलाई।
हजुर,
क्रिम पाउडर लाउ भन्छ न।
अब केटी मान्छेले पनि क्रिम पाउडर लाउँछन्, जबरजस्ती क्रिम पाउडर लगाएर गोरा हुन्छन्, लास्टमा गएर ए बाउ गोता गर्छ छोरा भन्दै छोरालाई सराप्ने। त्यहाँदेखि अन्त क्रिम लाउनु पर्छ। तपाईँ के छ, तपाईँ कलर दाइ तपाईँ क्रिम लाएर पनि गोरो हुनुहुन्छ कि क्रिमकै पोखरीमा डुबाउन पर्ने हो कि दाइ? एकदम राम्रै 32 लक्षणले युक्त घर परिवारदेखि मुक्त। नै ए अलिकति बढाइचढाइ गर्नु पर्यो नि त, केटा केटा मिलाउँछु क्या। कुर कुर जापानको मान्छेलाई फोन गर्छ है, कुर कुर दाइ हाम्रो गाउँमा भैँसी बिहाको छ, भैँसीले राँगो खोजे हा भ्याउनुहुन्छ र दाइ? हमाइल दाइ भैँसीले राँगो खोजे हा भ्याउनुहुन्छ र?
बत्ती बाल्छु ल म।
हजुर,
बत्ती बाल्छु एकछिन।
बत्ती हामी बत्ती बालेर पनि हेरेको के अरे बा।
अझ अलिक गोरी देखिनु पऱ्यो नि त, अनि त्यही भएर।
तपाईँको हाइट कति हो? तपाईँको हाइट अनुसार केटा मिल्ला जस्तो लागेन मलाई।
मेरो हाइट 553।
5'3"।
अँ।
मान्छे त राम्रो, मान्छे राम्रो हुन्छ, तर जति राम्रो भयो भने पादिहाल्नुहुन्छ हो कि नै?
नेचुरल हुन्छ। हो।
केटी जति राम्रो भयो भने पाच्छन् हो कि नै? मान्छेले भन्छ
भगवान्।
केटी मान्छेले पादेको मान्छेले भन्छ तितो हुन्छ भन्छ, न मिठो हुन्छ भन्छ, तर वास्तवमा त्यो होइन। केटी मान्छेले भनेको झन् दोब्बर गनाउँछ, किनभने
यस्तो हुन्छ नि त फेरि, मन परेको मान्छेले पारेको नि बास्ना आउँछ नि त, त्यस्तै होला के।
त्यसो भए त के जुठो खाएर माया बढ्छ भन्दैमा के होटलमा गएर के प्लेट चाट्दै हिँड्ने हामी?
त्यस्तो त अलिक गर्नु भएन है छ्या। त्यो ककसको जुठो खाने बित्तिकै त माया कहाँ बढ्छ त।
त्यसरी त अनि रोग बढ्छ के रे बा।
केटालाई पात्दैन भनेन क्या, हामी पनि पाच्छौँ घरिघरि, हो किन भन्नुहोस् न, it's natural यार।
हो।
अनि भन्नुहोस् अब के छ नयाँ गाउँ नेपालमा कहिले आउनु तपाईँ?
मङ्सिरमा केटा पाइयो भने मङ्सिरमा आउने भनेको है।
किन कार्तिकमा आयो हुन्न र?
मङ्सिरमा त अलि मिल्दैन अरे नि त हौ बिहे गर्नु।
कार्तिकमा त कुकुरले मिल्छ, हामी किन मिल्दैन? हामी मान्छे कुकुरभन्दा गए गुज्रेको भइसक्यो अहिलेको जमानामा।
ए मान्छे भन्दा त बरु कुकुर राम्रो, कमसेकम बफादार त हुन्छ।
ए त्यही भएर पो केटाहरू टिकटकमा पोलिसमा गेम गर्दा कुकुरसँग बिहा गर्दो रहेछ यार।
有人。
नै केटाहरूले के सर्लाहीको केटीलाई रौतहटको केटा मन पर्यो। मान्छे निकै राम्री हुनुहुन्छ, खुसी लाग्यो जे होस् केटा खोज्नु भएको रहेछ बिहे गर्नको लागि। मान्छेले भन्छ कि अब बिहा गर्नको लागि केटा पाइएन भन्छ यार, केटा कसरी पाउँछ, म आजकल घरै बस्छु, हो कि नै? हो किन भन्नुहोस् न, कसरी पाउँछ केटाहरू बिहा गर्नको लागि राम्रो इमान्दार केटा, म घरै बस्छु यार।
गाह्रो पऱ्यो गाह्रो।
ल हुन्छ डनजी, ल हामी साथी भएका छौँ, पछि बोल्दै गर्नलाई क्या।
ओके छ त, धन्यवाद।
नाइस टु मिट you, तपाईँको मिलेको केटा मिलोस् है।
हस्, धन्यवाद।
बाबाई राम्रोसँग बस्नु, एकदम राम्रै हुनुहुन्छ, अझै राम्रै हुनु। याम यो छ, याम यो गइनु, अझै याम यो नगर्नु, बिग्यो या। म गएँ है।
हस् हस्।